व्यवस्थाको पुस्तक 9 अध्याय कनानीहरूको विनाश। हे इजरायली हो, सुन, तिमीहरूभन्दा महान र शक्तिशाली जातिहरू औ अल्गा र आकाश छुने पर्खाल लाएका ठूला ठूला सहरहरू अधिकार गर्न तिमीहरू आज यर्दन पारी जानु परेको छ। त्यहाँका मानिस अनाकीहरू हुन् जो असंख्य र अल्गा अल्गा छन्। अनाकीहरूको सामने को खडा हुन सक्छ भन्ने त तिमीहरूको उक्ति छ। यसकारण आज यो कुरा जानिराख, भस्म गर्ने आगो झैँ तिमीहरूका अघि अघि जाने परमप्रभु तिमीहरूका परमेश्वर नै हुनुहुन्छ। उहाँले तिनीहरूलाई तिमीहरूको अधीन ल्याउनुहुनेछ र तिमीहरूले तिनीहरूलाई निकालेर चाँडै नष्ट पार्नेछौ। परमप्रभुले तिमीहरूका सामनेबाट तिनीहरूलाई निकालिसकेपछि तिमीहरूले आफ्नो मनमा यसो नभन्नु, हाम्रो धार्मिकताको कारणले नै परमप्रभुले यो देश अधिकार गर्न हामीलाई तुल्याउनु भएको हो। तर यी जातिहरूको दुष्टताले गर्दा नै परमप्रभुले तिनीहरूलाई तिमीहरूको सामनेबाट धपाउनुहुन्छ। तिमीहरूको धार्मिकता वा हृदयको सोझोपनको कारणले तिनीहरूको देश अधिकार गर्न तिमीहरू प्रवेश गर्न लागेका होइनौ, तर यो जातिको दुष्टताले गर्दा परमप्रभु तिमीहरूका परमेश्वरले यिनीहरूलाई तिमीहरूका सामनेबाट निकाल्नुहुनेछ र परमप्रभुले तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकूबसित गर्नुभएको प्रतिज्ञा स्थिर गर्नलाई पनि हो। यसकारण याद राख, तिमीहरूको धार्मिकताको कारणले यो असल देश परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिन चाहनुहुन्न, किनभने तिमीहरू त हठी मानिसहरू हौ। उजाड स्थानमा तिमीहरूले कसरी परमप्रभु तिमीहरूका परमेश्वरलाई रिस उठायौ, यो कुराको सम्झना गर र नबिर्स। मिश्रबाट यस ठाउँमा आइपुगुन्जेल तिमीहरूले परमप्रभुको विरोध गरी नै रह्यौ। होरेबमा पनि तिमीहरूले परमप्रभुलाई रिस उठायौ औ तिमीहरूलाई नाशै गर्ने नियतले परमप्रभु क्रुद्ध हुनुभएको थियो। परमप्रभुले तिमीहरूसित बाँधेका करारका ढुङ्गाका पाटी लिनलाई जब म पर्वतमा उक्लेको थिएँ, तब म त्यस पर्वतमा 40 दिन र 40 रात रहेँ। मैले रोटी वा पानी केही पनि खाइन। अनि परमप्रभु परमेश्वरका हातले लेखेका ढुङ्गाका दुईवटा पाटी उहाँले मलाई सुम्पनुभयो। पर्वतमाथि अग्निको बीचबाट सभाको दिनमा परमप्रभुले दिनुभएका सबै वचन तिनमा थिए। परमप्रभुले 40 दिन र 40 रातको अन्तमा करारका ती दुई पाटी मलाई दिनुभयो। त्यसबेला परमप्रभुले मलाई भन्नुभयो, उठ, चाँडो यहाँबाट ओर्लिहाल, किनभने तैँले मिश्रबाट ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। जुन आज्ञा मैले तिनीहरूलाई दिएको थिएँ त्यसबाट तिनीहरू तर्किएर आफ्नो निम्ति ढलौटे मूर्ति बनाएका छन्। फेरि परमप्रभुले मलाई भन्नुभयो, मैले यी मानिसहरूलाई हेरेँ र यिनीहरू हठी रहेछन् भनी थाहा पाएँ। अब मलाई छोडिदे र म तिनीहरूलाई नाश पार्नेछु र तिनीहरूको नाउँ पृथ्वीबाट मेटिदिनेछु औ तँबाट नै तिनीहरूभन्दा महान र शक्तिशाली जाति बनाउनेछु। तब म डाँडाबाट तल ओर्लेँ औ त्यसबेला पर्वत अग्निले बलिरहेको थियो र करारका दुई पाटी मेरा दुई हातमा थिए। अनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका विरुद्धमा पाप गरेर आफ्ना निम्ति बाछाको ढलौटे मूर्ति बनाएका मैले देखेँ। परमप्रभुले तिमीहरूलाई आज्ञा गर्नुभएको मार्गबाट तिमीहरू यति छिट्टै तर्केर गएछौ। मैले ती दुवै पाटी लिएर हातबाट फ्याँकी तिमीहरूका आँखाकै सामने फुटाइदिएँ। परमप्रभुको दृष्टिमा कुकर्म गरी तिमीहरूले आफ्ना सबै पापको कारण उहाँलाई क्रोधित तुल्याएका हुनाले म पहिले झैँ 40 दिन र 40 रातसम्म परमप्रभुको अघि लम्पसार परिरहेँ। मैले रोटी र पानी केही पनि खाइन, किनकि परमप्रभुको क्रोध र ज्यादै अप्रसन्नतादेखि मलाई डर लाग्यो। उहाँले त तिमीहरूलाई नासै परिहाल्ने अठोट गरिसक्नु भएको थियो, तर यसपल्ट पनि परमप्रभुले मेरो बिन्ती सुन्नुभयो। अनि परमप्रभु हारूनसँग पनि औधी क्रोधित भएर तिनलाई पनि नाश गर्ने अठोट गर्नुभएको थियो। मैले त्यसबेला हारूनको निम्ति पनि प्रार्थना गरेँ। त्यसपछि मैले त्यो पापमय वस्तु जलाइदिएँ। तिमीहरूले बनाएको त्यो बाछा लिएर आगोमा जलाइदिएँ औ त्यसलाई चकनाचुर पारेर धुलो पिठो बनाएर त्यो धुलो पर्वतबाट झर्ने खोलामा फ्यालिदिएँ। तिमीहरूले तबेरा, मस्सा र किब्रोत हत्तावामा पनि परमप्रभुलाई क्रुद्ध तुल्यायौ। अनि जब परमप्रभुले तिमीहरूलाई कादेश बर्नेबाट यसो भनेर पठाउनुभयो, गएर मैले तिमीहरूलाई दिएको देश अधिकार गर, तब तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरोध गर्यौ र तिमीहरूले उहाँमाथि विश्वास राखेनौ औ उहाँको कुरा पनि सुनेनौ। मैले तिमीहरूलाई चिनेको दिनदेखि नै तिमीहरू परमप्रभुका विरोधमा चलेका छौ। यसकारण परमप्रभुको अघि म 40 दिन र 40 रात पस्रिरहेँ, किनकि परमप्रभुले तिमीहरूलाई नाश गर्छु भनी भन्नुभएको थियो। औ मैले परमप्रभुलाई प्रार्थना गरेर भने, हे परमप्रभु परमेश्वर, तपाईँले आफ्नो उदारतामा छुटाएर शक्तिशाली बाहुबलद्वारा मिश्रबाट निकालेर ल्याउनु भएको आफ्नो प्रजा र आफ्नो निज धनलाई नाश नगर्नुहोस्। आफ्ना दास अब्राहम, इसहाक र याकूबलाई सम्झनुहोस्। यी मानिसहरूका ढिठ्याइ, दुष्टता र पापतिर नहेर्नुहोस्, नत्र त हामीलाई जुन देशबाट तपाईँले निकालेर ल्याउनुभयो त्यसले भन्ला, परमप्रभुले प्रतिज्ञा गर्नुभएको देशभित्र तिनीहरूलाई लैजान सक्नु भएन। तिनीहरूलाई घृणा गर्नुभएकोले उहाँले तिनीहरूलाई उजाड स्थानमा मार्न लैजानुभयो।
आफ्नो ठुलो शक्तिले र निज हातले पसारेर निकाली ल्याउनु भएको तिनीहरू तपाईँका प्रजा र तपाईँकै निज धन हुन्।